हामीले कन्तरा कन्तरा पनि भन्यौं, मुभी पनि हेर्यौं, सबै चिज देखियो, तर वास्तविक यसको स्टोरी के हो त? यसको दन्ते कथा के हो त? यो कहाँदेखि उत्पत्ति भयो, कुन ठाउँमा मनाइन्छ, कुन भगवानलाई पुजिन्छ, यसको बारेमा हामीलाई केही पनि थाहा छैन। आउनुस् यो भिडियोमा सबै डिस्कस गरौँ। यो भिडियो पुरा हेर्नु है त। यो कुरा हो भारतमा ब्रिटिस राजको बेलाको। त्यो बेला भारतको साउथमा एउटा साउथ कर्नर भन्ने ठुलो जिल्ला थियो। त्यो जिल्ला आजको कर्नाटका हो। यो जिल्लाभित्र उडुपी, दक्षिणा कन्नडा, कारसाङ्गागढ भन्ने तीनटा जिल्ला मिलेर बनेको तुलुनाडु भन्ने ठाउँ छ। तुलुनाडु जहाँ 400 देखि 500 आत्माहरूको भूत प्रेतहरूको पूजा गरिन्थ्यो। त्यो भूत प्रेत आत्माहरूलाई दैव भनेर चिनिन्थ्यो। सबै भूत प्रेत आत्माको छुट्टै छुट्टै नाम छ र छुट्टै छुट्टै कहानी छ। यसै गरी एउटा भूत दैवको नाम हो प्रन्जुरली। प्रन्जुरली जसको हिन्दी अर्थ हुन्छ बाराहा, इङ्ग्लिसमा भन्नुपर्दा बोर र नेपालीमा भन्नुपर्दा बँदेल।
वराहरूपम।
तुलु माइथोलोजी जसलाई लोककथा दन्त्यकथा पनि भनिन्छ, यो दन्त्यकथाको अनुसार तुलुनाडुको वेस्टर्न घाटमा दुईटा बँदेल थिए। त्यो बँदेलहरू चाहिँ भाइ बहिनी थिए, तर भगवान कार्तिकेयले बँदेलहरूलाई भाइ बहिनीबाट जोडी बनाइदिन्छन् र त्यो जोडीबाट चारटा बच्चा जन्मिन्छ। एउटा बच्चा चाहिँ खेल्दै खेल्दै शिवको बगैँचामा पुग्छ। शिवको बगैँचामा पार्वतीले देख्छिन् र पार्वतीले त्यसलाई शरण लिन्छिन् र आफ्नो छोरा जसरी पाल्न थाल्छिन्। बँदेलले बगैँचामा चाँडै नै उत्पात मचाउन थाल्छ, जसले एकदम क्रोधमा भएका शिवजीले त्यसलाई मार्ने प्लान गर्छन्। तर पार्वतीले यसलाई नमार्नु भनेर प्रार्थना गर्दै दयाको भिख माग्छिन्। शिवजीलाई पनि दया लागेर त्यो बँदेललाई एउटा आत्मामा परिवर्तन गरिदिन्छन् र पृथ्वीमा पठाउँछन्। पृथ्वीमा पठाएपछि मान्छेहरूको बाली नाली खानपिनको रक्षा गर्नु र पापीबाट मान्छेहरूलाई बचाउनु भनेर आशीर्वाद पनि दिन्छन्। त्यसैले तुलुको मान्छेहरूमा यो मान्यता छ कि भराहालाई भगवान शिवले उनीहरूको रक्षा गर्न धरतीमा पठाएका हुन्। यही बँदेललाई भूत भगवान दैवा मानेर भूतकोला जस्तो चाडबाड मनाउने गर्दछन्।